Hello everybody, this is Suhana Thapa
And this is Anmol KC.
and you're watching Canada Nepal.
Canada Nepal. Like, share and subscribe.
Alright, Canada Nepal तपाईँ हेरिरहनु भएको छ। क्यानाडा नेपाल टिम आज कुराकानी गर्नको लागि नेपाल आइडल सिजन 2 को तीनजना प्रतिस्पर्धीहरूसँग रहेको छ, जसलाई तपाईँले एकदमै धेरै माया दिनुभयो, एकदमै धेरै रुचाउनु भयो। विक्रम बराल, अस्मिता अधिकारी र पवन गिरी हुनुहुन्छ कुराकानी गर्नको लागि। तपाईँलाई श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला। Welcome Asmita,
Thank you so much.
welcome Vikramji, welcome Pawan.
Thank you.
Thank you दाइ।
Thank you दाई। म दाई जस्तो देखिन्छु पवनको?
म
अब उसलाई नै
खै हेर्दा त अब सानोदेखि हुन्छ, तर खै
मेरो यो कुर्सी मात्रै अलिक अग्लो हो र माथि देखिएको हो कि म दाई होइन होला।
उमेरको हिसाबले म भाइ नै हो।
सिरियसली
सिरियस, म 53 साल 7 महिना 22 गते।
म 54 साल, नोट गर्नु होला होइन। सो नेपाल आइडल पछाडि चाहिँ म तपाईँहरू तिनजनालाई रियुनियन गर्छु भनेर सोचिरहेको थिएँ, ठ्याक्कै यहाँ आउनुभयो। यो रियुनियन माहौलमा गफ के गर्ने आज भन्नु त, तपाईँहरूकै चोइसमा आज कुन टपिकमा डिस्कसन गर्ने?
अब कुरा गरौँ न विगतका कुराहरू, नेपाल आइडल कुराहरू, सँगै बिताएको पलहरू कुराहरू, त्यही त हो होइन।
त्यो कुराहरू गरौँ। अनि आज स्पेसली हामी त सेरेमनी रिलिजमा छौँ अमित दाको होइन, त्यो विषयमा पनि कुरा गरौँ, किनभने हामीले अलरेडी भिडियो पनि हेरिसक्यौँ।
सो त्यसो भिडियोबाट कुरा गरौँ, त्यस पछाडि नेपाल आइडल सिजन 2 को तपाईँहरूको माहौलमा म फिर्ता हुन्छु। र पवनलाई कस्तो लाग्यो पर्सनली अमितजीको गीत?
एकदम टचिङ छ होइन जस गीत, अनि फिल पनि म चाहिँ खास चाहिँ गीतमा चाहिँ अब त्यस्तो प्रोफेसनल्ली अलिक खतरा मान्छे त होइन, तर मैले चाहिँ गीतमा फिल हेर्छु क्या, एकदम फिलफुल गीतको
मोडलको फिल्म कि गीतको? ए ओके।
गीतको फिल।
अस्मितालाई कस्तो लाग्यो?
मलाई पनि एकदमै राम्रो लाग्यो। दाको गीतमा चाहिँ त्यो फिल छ, अनि सँगसँगै मेलोडियस भोइस पनि छ नि त दाको, त्यही भएर एकदम राम्रो लाग्यो। अनि प्लस दाइको गीत त सुनेकै थियो होइन, प्लस भिडियोमा दाइको मोडलिङ चाहिँ देखाएको थिएन, मोडलिङ पनि देख्यो, जस राम्रो छ दाको एक्टिङ, प्लस उहाँसँग खेल्नु हुने को एक्टरको पनि एकदम राम्रो थियो।
अब गीत निकाल्ने हिसाबले चाहिँ तपाईँ अलिक एक्सपिरियन्स हुनुहुन्छ तपाईँहरूको टिममा होइन, एक्सपिरियन्सको हिसाबले चाहिँ कस्तो लाग्यो अमितजीको गीत तपाईँलाई? तपाईँ किनभने अगाडि गीत आइसकेको छ कि तपाईँको, त्यो हिसाबले सोधेको मैले।
मलाई एकदम मन पर्यो। अब म अमितको एकदम प्रशंसक पनि हो नेपाल आइडलमा, एकदम उसको सिङ्गिङ स्टाइलमा देखि इम्प्रेस पनि भएको मान्छेमा। गीत पनि एकदम मेलोडियस छ, प्लस यो गीतमा धेरै मान्छेको इफोर्ट पनि छ। पुष्पन दाई हुनुभयो, अरू धेरै मान्छेहरू, प्लस त्यो इफोर्टलाई चाहिँ अमितले एकदम राम्ररी इम्प्लिमेन्ट गरेको छ। र अब एकदम इन्ट्रेस्टिङ कुरा के छ भने अमित पर्दामा आयो कि फेरि मोडल बनेर होइन, उसको मोडल पनि एकदम राम्रो छ। मलाई चाहिँ गीत एकदम रोमान्टिक गीत छ, त्यही अमितले पनि एक्टमा रोमान्स देखाएको छ र सबै कुरा राम्रो छ। गीत राम्रो छ, भिडियो राम्रो छ, भिडियो कन्सेप्ट राम्रो छ, लिरिक्स राम्रो छ, कम्पोजिङ राम्रो छ, एरेन्जमेन्ट राम्रो छ, सबै कुरा मिलेको छ।
जस्तो तपाईँले भनिहाल्नुभयो गीतमा अमित एकदम रोमान्टिक देखिनु भएको छ भनेर, तपाईँहरूको सङ्गत छ।
ओभरअल राम्रो छ।
रियल लाइफमा Amit I think reserve type जस्तो लाग्छ मलाई, मैले जतिसम्म उहाँलाई सोधेँ अलिक इन्ट्रोभर्ट टाइपको मान्छे, रोमान्टिक कतिको हुनुहुन्छ?
अमित इन्ट्रोभर्ट छ नि त, उसको फेस हेर्दा मात्रै उसलाई इन्ट्रोभर्ट देखेको, तर नत्र ऊ एकदम गफाडी छ, एकदम गफाडी होइन, उसले एकदम गफ गर्छ, मजा गर्छ। अब उसको फेस चाहिँ हेर्दा अब लाइक नेपाल आइडलको स्टेजमा उसको फेस हेर्दा इनोसेन्ट देखिन्छ होइन, एकदम प्रेसर लिएको जस्तो देखिन्छ, तर एकदम हँसिलो छ, एकदम मजाकिलो मान्छे छ।
तपाईँहरूले चिनेको अमित बराल फर्स्टमा कुराकानी गरौँ, त्यस पछाडि तपाईँहरूको नेपाल आइडलमा कुरा गर्छु ल। नेपाल आइडल पछाडि अथवा नेपाल आइडलसँगै सहयात्रा भइसके पछाडिको अमित बराल तपाईँहरूले चिनेको एज अ पर्सनको रूपमा?
सबभन्दा फर्स्टमा चाहिँ अब हामी रुममेट हो क्या हामी, अमित दाइ र म सुरुमा रुममेट हो।
त्यसो उहाँलाई बढी थाहा होला यो विषयमा।
हामी हाँसखेल गर्ने, जिस्किने, कराउने, उ गर्ने सँगै गरे हो पहिलादेखि। अनि अमित दाई चाहिँ एकदम हम्बल हुनुहुन्छ मान्छे होइन, अनि रेस्पेक्टफुल पनि हुनुहुन्छ क्या। हामीले अमित दाईलाई रेस्पेक्ट गर्छौँ किन भन्दाखेरि त्यो एकदम वर्थ छ क्या, किन भन्दाखेरि उहाँ हम्बल हुनुहुन्छ होइन, फ्रेन्डली हुनुहुन्छ, जे कुरा पनि अब सेयर गर्नुहुन्छ आफ्नो भाइ भनेर होइन। हामीलाई यसरी पोलाइटली हामीलाई विनम्र अनुरोध गरेर नै बोलाउनु भएको क्या। अब त्यो कुराहरूले त अब हामीलाई त्यसरी गर्नुपर्ने त जरुरत थिएन नि त, तर उहाँले त्यसरी बोलाइदिनु भयो, हामी झन् खुसी भयौँ क्या। उहाँले हामीलाई गरेको रेस्पेक्ट हो नि त त्यो त, अनि त्यस्तो हिसाबले पनि हामी सोच्नुपर्छ क्या। अनि हामी आयौँ, जे होस् एकदम फ्रेन्डली हुनुहुन्छ।
बोल्दा बोल्दै सिरियस हुने चाहिँ पवन मात्रै होला है, के लाग्छ तपाईँहरूलाई?
हो र पवन? होइन, उसको नेचर नै त्यस्तै होला त्यो चाहिँ।
तपाईँले चिनेको अमित बराल?
अमित दाई मेरो दाई पनि हुनुभयो, रेस्पेक्ट गर्छु म उहाँलाई होइन। अनि उहाँबाट चाहिँ मैले नेपाल आइडल थ्रु नेपाल आइडल जर्नीमा पनि अब हाम्रो कहिलेकाहीँ गीतहरूकै कुराहरू डिस्कस हुन्छ अथवा अरू कुरा अन्य कुरामा हामी सबैजना सँगै हुँदाखेरि पनि अब दाईबाट पाउने हामीले नलेजहरू पनि पाएको छु मैले होइन। अनि त्यसपछि अब दाई एकदम राम्रो हुनुहुन्छ, रेस्पेक्टफुल हुनुहुन्छ होइन, उहाँले हामीलाई रेस्पेक्ट पनि गर्नुहुन्छ, प्लस हामीले पनि त्यही अनुसारको दाईलाई रेस्पेक्ट पनि गर्नुपर्छ। सो राम्रो हुनुहुन्छ, के भनौँ अब, पोजिटिभ।
विक्रमजीले चिनेको अमित बराल?
अब अमित बराल अब दाजुभाइ जस्तै हामी होइन, अब दाजुभाइ बराल बराल भन्दा नि अब त सरनेम मिलेर भन्दा नि लाइक हुन्छ नि, अब एउटा म्युजिकमा एउटा हुन्छ नि लाइक एउटा एकअर्कालाई म्युजिकल नलेज सेयर गर्ने साथी जस्तै भयो।
बराल बराल भयो,
फेरि मलाई के लाग्छ भने अब जो मान्छेले आफूलाई भएको आफूमा भएको जुन म्युजिकल नलेज सेयर गर्छ लिन्छ, त्यो चाहिँ मेरो लागि ठुलो हो होइन। नेपाल आइडलमा सबै मेरो लागि ठुलो, अमितलाई पनि त्यही रूपमा मैले लिन्छु। अब साथीभाइ भएर हाम्रो बिचमा हाँसो ठट्टा पनि भयो, झगडा पनि भयो होइन।
के कुरामा भयो झगडा?
सानो कुरामा अब एउटै सिरानीमा होइन, अब
नर्मल हो,
Normal discuss,
सिरान लागेपछि लात त लागिहाल्छ होइन, तर झगडा भन्दा नि हामी एकदम मिल्छौँ, डिस्कसन छ,
डिस्कसन भनौँ न।
कन्फरेन्स के कन्फरेन्स।
तर एकदम मिसअन्डरस्ट्यान्डिङ जस्तै होइन। तर त्यस्तो झगडा हुँदा नि हामी एकदम एकअर्काको एकदम सपोर्ट गऱ्यौँ होइन। जस्तो मेरो गीत मैले रिलिज भिडियो आयो भने उसले पनि सेयर गर्छ होइन, म नि सेयर गरिदिन्छु होइन। त्यही अब उसले मलाई धेरै कुरा सिकाउँछ, मैले उसलाई धेरै कुरा सिकाउँछ। र म अमितलाई के भन्छु भने चाहिँ ऊ आँटिलो मान्छे हो होइन। एउटा एपिसोडमा उसले लाइक मसँग एउटा गीत गर्यो होइन, त्यो गीतको लागि चाहिँ त्यो गीतबाट चाहिँ मैले अमितलाई आँटिलो नै भन्छु होइन। लाइक अमितले पनि धेरै गीत गाउने प्रयास गर्छ, ऊ पनि एकदम लाइक हुन्छ नि एउटा एकदम एकदम एक्सप्लोर गर्ने मान्छे हो र एकदम एकदम हार्डवर्किङ मान्छे हो
मलाई तपाईँहरू तिनजनासँग कुरा गरिरहँदाखेरि विक्रमजीको एउटा के कुरा चाहिँ मलाई अलिक फरक लाग्यो भने नि, उहाँको गायकी मात्रै हुँदै होइन, नर्मल बोल्नु भयो भने नि उहाँको आवाज एकदम दमदार, भोइसमा एकदम दम रहेछ तपाईँको। तपाईँले गीत गाउनु यदि भएको थिएन भने नि बोलेरै खानुहुने रहेछ।
होइन। मैले अहिले बोली चेन्ज गर्दैछु किनकि मेरो बोली यस्तो छैन होइन। म आफ्नै चड्डीबड्डी साथीहरूसँग भेट्दाखेरि मेरो बोली यस्तो हुन्न होइन। अब ओए तर म यस्तो यस्तो हुन्छ होइन, ओए बबाल ओए छोड्दै बाल भयो टाइपको जस्तो हुन्छ होइन, शुद्ध पोखेर टोल हुन्छ मेरो।
शुद्ध पोख्रेली टोन।
तर अब अलि प्रो देखिनु पऱ्यो होइन, त्यही भएर अलिअलि बिस्तारै सिक्दैछु।
ठिक छ त, तपाईँको भोइसमा एकदम आवाजमा हुन्छ नि, बेला बेला उहाँले बोल्दै जानुभयो भने इन्टरभ्यू बन्द गरेर त निस्केर गइहाल टाइप्सको आवाज आउने रहेछ क्या उहाँको।
अब के भन्ने मैले अब,
तारिफ गरेकै भन्नुहोस् न, तारिफ हो यो।
thank you thank you thank you.
compliment.
अब चाहिँ नेपाल आइडललाई सम्झौँ न, तपाईँहरूको लाइफ र नेपाल आइडलको जर्नीलाई एकचोटि सम्झौँ न। अस्मिताबाट ल, म अस्मितालाई मैले किन सुरुमा सोधेँ भने आफ्नै ठाउँतिरको मान्छे भएर प्रायोरिटी दिएँ। पूर्वेली
नेपाल आइडलको जर्नी, नेपाल आइडलको जर्नी एकदमै मेमोरेबल नै रह्यो, किनभने यो मेमोरी फेरि आउँदैन नि त। किनभने यो नेपाल आइडल सिजन 2मा हामी थियौँ, अब सिजन 3मा जान नै मिलेन, किनभने अब हाम्रो एउटा छुट्टै एउटा पोजिसन, एउटा स्टेटस, एउटा नेपाल आइडलले दिएको आइडेन्टिटी बनिसकेको छ होइन। सो नेपाल आइडलको जर्नीको कुरा गर्दाखेरि चाहिँ राम्रै भयो। पहिला जति मैले म्युजिकल नलेजहरू सिकेको थिएँ त्योभन्दा धेरै नै नलेजहरू ममा एक्सटेन्ड हुँदै आइरहेको छ र अझै सिक्ने क्रममा पनि छु होइन। अनि प्लस अर्को भनेको चाहिँ आफू आफ्नो दाई, दिदी, साथीभाइहरू कमाएको छु मैले होइन। त्यही हो मेरो एउटा ठुलो अचिभमेन्ट्स भनेको। र नेपाल आइडल पछिको अहिलेको म्युजिकल करियर मेरो कन्टिन्यू नै छ र कन्टिन्यू नै गर्नेछु।
दुईजना साइडको व्यक्तिहरूलाई कसरी सम्झिनुहुन्छ नेपाल आइडलले दिएको तपाईँको दुईको साइड व्यक्तिहरूलाई?
दुईजनाको त्यही हो, नेपाल आइडलबाट कमाएको उहाँहरू पनि हो होइन।
उहाँहरूको विशेषताको कुरा गरौँ न, आज राम्रो होइन, एकदमै ह्युमरसवाला विशेषता हुन्छ नि हरेक व्यक्तिमा हुन्छ त्यो होइन। विक्रमको के छ
विक्रम दाको अब के भनौँ, he is a very good singer.
त्यो त सबैलाई थाहा छ।
दाले हँसाइराख्नुहुन्छ कहिलेकाहीँ होइन, हामी नेपाल आइडलमा हुँदाखेरि पनि हँसाइराख्ने। अनि दाले चाहिँ एकदम सिरियसली जस हँसाएको कुराहरू पनि एकदम सिरियसली भन्नुहुन्छ होइन, तर दाइलाई हाँस उठेको हुँदैन तर अरूलाई हाँस उठिरहेको हुन्छ होइन। त्यो कसले कसरी पर्सिभ गर्छ भन्ने कुरा हो होइन। त्यो चाहिँ एउटा स्पेसियालिटी भनौँ न, दाइबाट चिनिने एउटा ह्युमरस कुरा पनि भयो। अनि
छुपा रुस्तम व्यक्तिको के छ?
पवन पनि त्यही नै हो। पवनको चाहिँ अब त्यही हो, सबैले चिनेकै हो। अब पवन एकदमै सिरियस मान्छे जस्तो लाग्छ, तर ऊ सिरियस चाहिँ छैन, तर धेरै नै हँसाउँछ मान्छे, एकदम कमेडी गरी नै रहेको हुन्छ। त्यही नै।
उहाँ स्लो पोइजन जस्तो हुनुहुन्छ पवनजी, मलाई पनि थाहा छ, मैले जति चिनेको छु होइन। सो विक्रमजीले उहाँहरू दुईजना आफ्नो पर्सपेक्सनबाट, त्यो पनि ह्युमरसवाला हुनु पर्यो।
यो
अब पवन कस्तो छ भने अब उसको ऊ बोल्दाखेरि मलाई उसको फेसमा ध्यान जान्छ कि, एकदम सिरियस टाइपको होइन। उसको आँखा, उसले फेरि आँखा झिम्काउँदैन फेरि, एकचोटि एकजनालाई हेरेपछि हेरेकै हेऱ्यो फेरि होइन। अनि उसले फेरि एउटा कुरा गर्छ भनेपछि उसले गर्छ क्या फेरि। जस्तै अब कहिले कहिले दाइ टोइलेट जानु भन्छ क्या फेरि, ऊ एक्लै जान मान्दैन फेरि, दाइ जाऊँ न, दाइ सँगै जाऊँ न, दाइ सँगै जाऊँ न भन्छ क्या फेरि के। फेरि त्यस्तो नेगेटिभ भन्नु खोजेको मैले होइन, फेरि त्यस्तो नेगेटिभ होइन, तर लाइक ऊ कतै जानु पऱ्यो, कतै जाँदाखेरि एक्लै जान खोज्दैन क्या।
तपाईँ उहाँसँग जानुहुन्छ टोयलेट?
तर अहिले त के भयो थाहा छैन होइन, तर त्यो बेलाको बेला होइन, नेपाल आइडलको बेला होइन। अनि ऊ चाहिँ फेरि एकदम हार्डवर्किङ हो होइन। अब हामी चट्ट भोलिको एपिसोडको लागि गीत होइन, अब चट्ट 6 सुतेर हामी सुत्छौँ होइन, ऊ चाहिँ रातभरि प्र्याक्टिस गर्छ उसले फेरि, उसको चाहिँ त्यो हो विशेषता। अब अनि अस्मिता बहिनीको चाहिँ अब ऊ कस्तो छ भने, ऊ चाहिँ कस्तो भने कछुवा जस्तो भयो कि ऊ फेरि। अब सुरु सुरुमा हेर्दा त ठिकै गाउने जस्तो लाग्यो, तर पछि पछि चाहिँ हुन्छ नि लाइक उसलाई उसको गाउँदा हेर्दाखेरि चाहिँ उफ के गाएको यस्तो, यो सोचेको पनि थिएन टाइपको भयो कि। अनि उसको फेरि मलाई कस्तो लाग्छ उसको बोली हिँडाइ होइन, केटाको जस्तो लाग्छ मलाई होइन।
ला न
हिँड्दा पनि अस्ति एकचोटि होइन म उसको मम्मी र को भाइ बहिनी आउनुभएको रहेछ होइन, यस्तो यस्तो हिँड्दै देखेको होइन। अनि उसको बोली पनि अब एकदम हुन्छ नि, अब बाल मतलब टाइपको के हुन्छ नि, मलाई बाल छैन टाइपको, बाल छैन टाइपको छ क्या उसको बोली होइन।
हामी कुल
त्यही हो, मलाई यही कुराहरू याद आउँछ। जस
तपाईँलाई के आउँछ उहाँहरू दुईजनाको?
मलाई अब विक्रम दाईको कुरा गर्नुपर्दा होइन, सिक्नुपर्छ विक्रम दाईबाट धेरै कुरा।
होइन त्यो त त्यो सिरियस भयो, त्यो ह्युमरसवाला के छ भनेको मैले, तपाईँ सिरियस नहुनुहोस् न।
सिरियस होइन, यो मेरो यस्तै हो पारा।
उसको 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 कुरा त्यही हो, त्यस्तै हो उसको कुरा।
हाँसिदिरहेको छ त यही हो।
ल हेर्नु, तपाईँ किन हाँसेको?
ठिक छ, विक्रमजीको ह्युमरस कुरा एकदम रमाइलो पार्ट के छ विक्रमजीमा?
अलिक कमेडी टाइपको गर्नुहुन्छ बेला बेला चाहिँ, अलिकति त्यो फिल देखाउनुहुन्छ क्या, भने मतलब त्यो नर्मल बोल्दाखेरि पनि, किन भन्दाखेरि हामीले त्यो युजली त्यो सुनिरहेको हुँदैन त्यस्तो बोलीहरू होइन।
आँखा झिम्काएर बोल्दा पनि हुन्छ।
किन त्यो युजली हामीले त्यो टोनहरू सुने हुँदैन नि त। अब किन भन्दाखेरि अब हाम्रोमा त्यो भएर पनि हो, किन भन्दाखेरि हामी चाहिँ उपत्यकामै बसिरहेको हो नि त, हाम्रो गाउँ चाहिँ उता भइदियो भने जे होस् बसिरह उपत्यका हो कि, तर भन्न खोजेको चाहिँ
पोखरा पनि उपत्यकै हो,
काठमाडौँ
उपत्यका काठमाडौँ उपत्यका यतैतिर पढ्यो नि त, तर अब त्यस्तो त्यति घुलमिल भएको छैन नि त, त्यो हिसाबले पनि हो होइन।
काठमाडौँ उपत्यका भनौँ न।
अनि एक्कासी अब त्यस्तो टोनहरू सुन्दाखेरि त अलिकति आफूलाई पनि होइन भने त्यो हुन्छ नि त अलिकति त्यो बोल्ने पाराहरू क्या, तरिकाहरू, अनि त्यसले चाहिँ अलिकति अनि बेला बेला चाहिँ कहिलेकाहीँ हँसाउनु पनि हुन्छ क्या, कमेडी गर्नुहुन्छ धेरै होइन।
के थियो त्यो टोन?
अनि खाना खाने बेलामा पनि कमेडी गर्नुहुन्छ, कहिले कहिले के के भन्नुहुन्छ होइन।
बाथरुम काण्ड के थियो?
केही पनि थिएन, यस्तो हो अब अँध्यारो हुन्छ नि त, अँध्यारो भएको बेलामा अब ल हाँस्यो त्यस्तै हाँस्यो त।
भन न, कन्टिन्यू गर।
ठिक छ ठिक छ, भन्नु भन्नु कन्टिन्यू।
अँध्यारो भएको बेलामा होइन, अब एक्लै के जानु, जाउँ सँगै जाउँ दाइ भन्ने, अब साथी साथीमा त्यस्तो हुँदैन त, त्यो हिसाबले हो, अरू केही पनि होइन।
अस्मिता
अस्मिता चाहिँ अब यस्तो अस्मिताबाट मैले बुझ्यो।
अनि सिक्ने कुरा धेरै छन्, ह्युमरस,
अनि ह्युमरस कुरा चाहिँ भने चाहिँ ऊ चाहिँ एकदम पोजिटिभ मान्छे हो होइन, अनि पोजिटिभ मान्छे हो होइन।
पोजिटिभ ह्युमरस, ओके
अनि त्यसपछि उसको कुराहरूलाई चाहिँ अलिकति गहिरेर हेऱ्यो भनेदेखि होइन, लाइफमा केही कुरा चाहिँ एचिभ हुन्छ, सफलतामा चाहिँ अलिकति केही अगाडि बढ्न सकिन्छ भन्ने कुरा छ होइन। त्यो मैले पर्सनली फिल गरेको कुरा हो होइन। अनि ऊ एकदम जली टाइपको मान्छे हो,
ठिक छ,
के टाइपको रे?
जली जली क्या।
ए ओके,
जली के एकदम बिन्दास टाइपको। अब चाहिँ अनि सम्झ्यौँ अब त्यस पछाडि तपाईँहरूको नेपाल आइडलको जजलाई एकदम क्लिक हुने कुरा के छ जजहरूको?
मैबाट स्टार्ट हो होइन, अब दाइकोबाट।
ल विक्रमजी,
धेरै कुराहरू छ। अब कस्तो सबभन्दा त अब
ठ्याक्क क्लिक हुने दिमागमा माइन्डमा ठ्याक्क कसैले प्रश्न गर्यो ल म नाम दिन्छु इन्दिरा जोशी, के क्लिक हुन्छ दिमागमा?
इन्दिरा जोशी म्यामको चाहिँ जुन के भन्ने, अब मैले हुन्छ स्टेजमा हुँदा चाहिँ मैले जजहरूलाई फेस गर्न सक्थेन होइन, तर नेपाल आइडलको सिजन देख्दाखेरि चाहिँ अब जजहरूलाई हेरिन्थ्यो होइन। अनि इन्दिरा म्यामको चाहिँ मलाई चाहिँ कमेन्टै भनौँ है, कमेन्टहरू जे भन्नुहुन्छ
तपाईँको इच्छा।
कमेन्ट। अनि कस्तो लाग्छ भने मैले चाहिँ कस्तो हुन्छ भने मैले अब गीत राम्रो गाएँ भने चाहिँ लाइक उहाँको चाहिँ जुन एउटा मन्द मुस्कान हुन्छ कि उहाँको चाहिँ होइन, अनि मेरो गीतमा, अब अरू सबैको गीतमा, मेरो गीतमा होइन सबै गीतमा, अनि अलि मैले गीत अलिक बिगाऱ्यो भने चाहिँ अलिक यस्तो यस्तो गर्नुहुन्छ कि, अलिक फेस हुन्छ नि यस्तो यस्तो गर्नुहुन्छ कि।
तपाईँको गीतमा कि अरूकोमा पनि? ओके,
अनि उहाँको धेरै कमेन्टहरू पनि मलाई क्लिक हुन्छ होइन। जस्तै मैले अब नारायण गोपालको गीत गाउँदा नि उहाँले एकदम राम्रो कमेन्ट गर्नुभयो, एकदम उहाँलाई चाहिँ कस्तो भयो भने चाहिँ उहाँलाई एकदम प्राउड फिल भयो नेपाल आइडलमा म हुनुको लागि, म लगेँ सबै कन्टेस्टेन्ट भएकोमा। अनि काली सरको चाहिँ अब काली सर फेरि एकदम झुम्नुहुन्छ होइन, अब मेरो गीतमा एकदम झुम्नुहुन्छ एकदम। काली सरको ताली बजाउने स्टाइल फेरि साइडबाट यस्तो ताली बजाउनुहुन्छ कि फेरि होइन, त्यो चाहिँ क्लिक हुन्छ।
न्युज
न्युज सरको चाहिँ हुन्छ नि एकदम गीत गाउँदा चाहिँ फेरि एकदम सिरियस लुक हुन्छ कि, एकदम सिरियस लुक हुन्छ। अनि कहिले कहिले हाम्रो रेस्पेक्ट मोमेन्ट पाउँदाखेरि चाहिँ काली सर र इन्द्र म्याम चाहिँ पहिले उठ्नुहुन्छ, अनि हाम्रो आँखा चाहिँ न्युज सरलाई हुन्छ कि ला अब न्युज सर उठ्नु भएन भने त अब रेस्पेक्ट मोमेन्टै हुन्न, अनि मेसिन मन खिन्न हुन्छ कि सर फेरि उठ्नुहुन्छ कि होइन, उठेर ताली बजाउनुहुन्छ स्लो बुझाउनु
स्लो पोइजन
सर उठ्ने हो कि होइन भनेर।
उठ्ने कि होइन।
रिमा विश्वकर्मा,
रिमा म्यामको चाहिँ मलाई उहाँको चाहिँ जुन बोल्ने शैली एकदम मिठो लाग्छ, जुन शब्दहरूलाई चुनी चुनी उहाँले एङ्कर गर्नुहुन्छ त्यो चाहिँ मलाई एकदम मनपर्छ रिमा म्यामको।
आसिफजी
आसिफ दाईको उहाँको जुन कमेडी पार्ट, किनकि हामी कस्तो हुन्छ भने हामी नेपाल आइडल कन्टेस्टेन्ट चाहिँ एकदम त्यो डराएर बसेको हुन्छ नि त, हाम्रो लागि कति पर्सेन्ट डर चाहिँ उहाँको कमेडीले नै हामीलाई त्यो हटाउँछ क्या, हाम्रो त्यो डरहरू हटाउँछ। अनि उहाँ चाहिँ एकदम पोजिटिभ हुनुहुन्छ। उहाँको नि कस्तो छ भने मेरो जस्तो थ्योरी कि अब हग गऱ्यो भने लाइक पोजिटिभ भाइब्स ट्रान्सफर हुन्छ टाइपको कि उहाँकोबाट नि सधैँ भेट्दा नि हग गर्नुहुन्छ उहाँले होइन, उहाँको चाहिँ त्यो कुराहरू धेरै मनपर्छ।
पोजिटिभ भाइब्स म पनि लिन्छु आसिफ होइन। अस्मिता, जजबाट सुरु गर्नुहुन्छ कि होस्टबाट?
जसबाटै गरौँ है, सरहरूबाटै गरौँ, सर म्यामहरूबाटै। इन्दिरा जोशी म्यामको कुरा गर्दाखेरि चाहिँ म्यामले अब कमेन्ट्स सुरु गर्दाखेरि चाहिँ गरेर भन्नुहुन्छ म्यामले चाहिँ अगाडि होइन। अनि अब जस्तै अब पोटेन्सियल प्राउड यस्तो गर्नुहुन्छ होइन,
पोटेन्सियल चाहिँ उहाँको धेरै नै भाइरल भएको हो।
अब प्राउड अफ you पनि भन्नुहुन्छ, त्यस्तो गर्नुहुन्छ होइन। अनि म्यामले हह पनि भन्नुभएको छ मलाई एकचोटि, त्यो पनि मलाई याद हुन्छ। अनि त्यो स्पेसली त्यो कुराहरू याद हुन्छ। अनि म्याम कहिलेकाहीँ डान्स गर्दाखेरि यस्तो यस्तो गर्नुहुन्छ होइन। अनि काली सरको चाहिँ हदाइले भने चाहिँ काली सरले चाहिँ एकदम गीतलाई झुमेको जस्तो देखिन्छ कि त्यो एक्सप्रेसनहरू, अनि यस्तो यस्तो गर्दै हाँस्नुहुन्छ, एकदम मजाले खुल्ला भएर हाँसेको एकदम याद हुन्छ। अरू कमेन्ट्स गर्ने पार्ट त छुट्टा छुट्टै छ होइन, जस्ट क्लिक हुने भनेको चाहिँ त्यही हो। सर एकदम झुम्नुहुन्छ गीतमा अनि हाँस्नुहुन्छ, हाँसेपछि दुइटै डिम्पल देखिन्छ सरको। अनि त्यसपछि न्यु सरको चाहिँ सर त्यही अब गीत मजाले सुन्नुहुन्छ, सुन्ने बेलामा सरको एक्सप्रेसन एकदमै बोल्ड देखिन्छ होइन। अनि हामी पनि अब गीत गाउँदा गाउँदै सरलाई पनि सरको एक्सप्रेसन कस्तो भइरहेको छ भनेर हामी पनि हेरिरहेको हुन्छौँ, म पनि हेरिरहेको हुन्छु पर्सनल्ली सरलाई कस्तो लाग्यो। सरको एक्सप्रेसन अलिकति न्युट्रल नै हुन्छ क्या अरू जजेसहरूको कम्पेरिजनमा। सो त्यही हो, उहाँको त्यो एक्सप्रेसनै न्युट्रल हुने नै क्लिक हो उहाँको चाहिँ होइन।
रिमा,
अनि रिमा दिदी वा अस्मिता भन्नुहुन्छ। अनि त्यही हो। अनि आसिफ दाईको पनि अब के भन्नु, आसिफ दाईको पनि ठ्याक्कै आयो आसिफ दाईको चाहिँ भन्नु मलाई। दाईको चाहिँ के भन्नु त्यही हो। दाईको मलाई एउटा चाहिँ याद छ होइन, जस्तै अब हरियो डाँडा गाउने बेलामा अब डाँडा काँडा हरियो बनाउँदै आउँदैछु, मलाई हो यो डायलग चाहिँ एकदमै मनपर्छ, त्यो चाहिँ एकदम माइन्डमा कहिलेकाहीँ सेट भइरहेको हुन्छ। सो
तपाईँ सिरियस भएर सोचिसक्नुभयो सबै के के भन्ने भनेर कि बाँकी छ?
होइन, मैले किन सुनिरहेको यो कुराहरू, यस्तो कुरा सुनिराख्दाखेरि त्यो पहिलाको अलिक नोस्टाल्जिक हुन्छ क्या, नोस्टाल्जिक हुन्छ।
क्लिक हुन्छ कि त्यो
ल तपाईँलाई क्लिक के के भयो त उहाँहरू दुईजनाले भनेका बाहेकका कुरा केही क्लिक भयो कि भएनन् उहाँहरूको बारेमा?
इन्दिरा जोशी म्याम चाहिँ को हो?
म सिधै इन्दिरा जोशीमै जानुभयो।
इन्दिरा जोशी म्याम चाहिँ सुरुमै चाहिँ अलिकति एकदम मेमोरेबल, अलिकति मैले सम्झेको चाहिँ भनेको चाहिँ त्यो को हो त्यो भन्ने गीत मैले गाएको थिएँ नि। त्यतिखेर म्याम आउनुभएको थियो नाच्नलाई, मलाई के भन्छ तर सपोर्ट, त्यो
हौसला दिन
हौसला
हौसला दिनलाई आउनुभएको थियो होइन, कम्पनी दिनलाई भनौँ न, त्यो त सपोर्ट भन्दा पनि कम्पनी दिन आउनुभएको थियो। त्यो कुराबाट म एकदम खुसी भएको थिएँ। पछि मैले त्यो भिडियो हेर्दाखेरि पनि म एकदम इन्सपायर भएको थिएँ क्या म्यामहरू,
उहाँ जे कुरामा पनि फाइनल्ली गएर तपाईँ कुनै ह्युमरस कुरा होस्, तपाईँ कुनै सिरियस कुरा होस्, इन्सपायर हुनु नै हुन्छ उहाँ।
किन भन्दा सिकिन्छ नि त, किन भन्दा यस्तो कुराहरू सिकिन्छ नि त, धेरै कुराहरू सिक्ने क्रम अब जारी
सिक्ने क्रम जारी छ।
जारी छ।
नै हुन्छ।
अनि यस्तो कुराहरूले किन म त्यो कुरा भनेको भन्दाखेरि इन्दिरा म्याम आएर मैले गीत गाएको बेला ठाउँमा आएर नाचिदिनु भयो नि त, अनि त्यो कुराले त झन् मेरो आत्मबल बढ्छ क्या। त्यस्तो कुराहरूले गाइदिनु भयो, मलाई मेरो कन्फिडेन्स अझ बढ्यो, त्यो कुराहरू हुन्छ नि त।
हालिदिनु भयो, गाइदिनु भयो।
कालीजी
काली सरको चाहिँ उहाँको बोल्ने तरिका क्या एकदम स्ट्यान्डर्ड वेमा बोल्नुहुन्छ क्या।
जस्तै
जस्तै अब के भन्ने
तपाईँलाई दिएको कालीजीले एउटा कमेन्ट के पास गर्नुभएको थियो, याद छ कुनै?
थाहा छ,
ल भन्नुहोस् त।
पवन तिमी एकदम स्ट्यान्डर्ड सिङ्गर हो, अनि त्यसपछि तिमी लामो रेसको घोडा हो भन्नुभएको थियो।
लम्बे रेसको घोडा।
त्यो भन्नुभएको थियो मलाई। त्यो चाहिँ अलिकति कस्तो हाँस उठ्छ।
तपाईँको पर्सनल फेभरेट न्यु सर?
हजुर, न्यु सरको त अब कुरै नगरौँ न होइन। अब म न्यु सरको त यस्तो हुनुहुन्छ उस्तो हुनुहुन्छ भनेर त म भन्नै सक्दिनँ क्या, किनभने अप्टिमम लेभलमा हो क्या न्यु सर भने।
ल ठिक छ।
त्यही भएर रिमा दिदी चाहिँ अब रिमा दिदीको चाहिँ सेन्स अफ ह्युमर चाहिँ एकदम राम्रो छ है,
रिमा
एकदम
एकदम राम्रो छ रिमा दिदीको। अनि आसिफ दाई मान्छे नै राम्रो हुनुहुन्छ, मान्छे नै राम्रो हुनुहुन्छ।
मान्छे पनि राम्रो हुनुहुन्छ नि
अनि त्यसपछि आसिफ दाई र मेरो चाहिँ इन्टरनल कनेक्सन छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
आसिफजी? आसिफ के थियो इन्टरनल कनेक्सन?
इमोसनल कनेक्सन
इन्टरनल भने त्यो इमोसनल सबै त्यो त्यसमै पर्छ क्या। अनि त्यो चाहिँ छ सबैसँग छ
हामीसँग छ नि, तिमीसँग मात्रै छ, हामीसँग छ नि,
उहाँसँग बढी छ अरे, हामीले स्वीकार्यौँ। ल के थियो त्यो पर्सनली के छ
पर्सनल्ली
होइन।
त्यो?
हामी आफ्नो कुराहरू सेयर गर्छौँ क्या, भित्री कुराहरू, मनमा लागेका कुराहरू होइन सेयर गर्छौँ नि त, दाजुभाइ जस्तो क्या, अब आफ्नै दाजुभाइ जस्तो गरेर त्यो हुन्छ, त्यो फिल हुन्छ। अनि त्यही भएर हाम्रो चाहिँ कनेक्सनहरू चाहिँ राम्रो छ भन्ने हिसाबले भने मैले।
ठिक छ, कनेक्सन राम्रो रहोस् तपाईँको आसिफसँग, मेरो शुभकामना छ। मैले केही पनि अरू कुरा गरिनँ ल, मैले नेपाल आइडल तपाईँहरूलाई सम्झाएँ एकपल्ट कस्तो थियो, अमितजीको गीतको बारेमा कन्भर्सेसन गऱ्यौँ। तपाईँको त गीत आइरहेछ, तपाईँहरूको कहिले भन्ने यहाँ दर्शकलाई एकदमै चासो छ, तपाईँहरूले जवाफ दिनुहोस्।
कहिले आउँछ तपाईँको गीत भनेर आइरहेको हुन्छ होइन, कमिङ सुन।
चाँडै नै आउँछ भन्ने।
अनि अहिले चाहिँ कमिङ भेरी भेरी सुन भनेर राखिरहेको हुन्छु मैले चाहिँ होइन। अब आउँछ, चाँडै आउँछ।
चाँडै आउँछ। पवनको के छ तयारी?
मेरो तयारी हुँदैछ, अलिकति टाइम लाग्छ, आउँदै आउँछ।
तपाईँको टाइम लाग्छ भनेको मलाई धेरै भइसक्यो पवन होइन, म चाँडो छु। तपाईँको केही छ नयाँ? किनभने तपाईँलाई त यति धेरै एडमायर गर्नुभएको छ तपाईँको श्रोता, तपाईँको दर्शकहरूले होइन, तपाईँको त आइदिइराखोस् जस्तो हुन्छ, तर धेरै आयो भने नमिठो हुन्छ फेरि। तर आउँछ चाहिँ कहिले?
मेरो आउँछ 2-3 दिनपछि फेरि नयाँ म्युजिक भिडियो आउँदैछ मेरो नि, मोडल आफै हो।
मोडल आफै हो। मैले यो भने चाहिँ एउटा सोध्न मन लागिहाल्यो, नेपाल आइडल सिजन 1बाटै ट्रेन्ड हो यो। नेपाल आइडलको कन्टेस्टेन्टहरू किन म्युजिक भिडियोमा नै इन्ट्रेस्टेड, गाउनभन्दा खेल्न पनि इन्ट्रेस्टेड उति नै?
अनि कस्तो हुन्छ नि अब मलाई लागेको कुरा कस्तो हुन्छ भने अब हामीले गीत गाउँछौँ नि, अब त्यो गीत बुझ्ने भनेको अब दर्शकहरूले पनि बुझ्छ होइन, तर कस्तो भने अब आफूले गाएको गीतमा आफै त्यही गीतलाई बुझेर होइन एक्ट गर्नु पनि ठुलो कुरा हो नि त। जस्तै गीत रोमान्स छ भने त्यस्तै रोमान्टिक भएर आफू एक्ट गर्ने होइन, अनि गीत इमोसन छ भने त्यस्तै इमोसन भएर एक्ट गर्ने। त्यही भएर अब यदि आफै त्यो गीतमा मोडल भएको भयो भने सायद अब यदि मोडलिङको ज्ञान छ कि छैन त आफ्नै कुरा भएन, तर अब मलाई त्यो पार्टले मैले हेरेँ किनकि होइन अब म पनि अब स्कुल डेजमा पनि म ड्रामाहरूमा पनि भाग लिन्थेँ होइन, तर मलाई के लाग्यो भने मैले पनि सक्छु जस्तो फिल भयो, किनकि अब आफूले गाएको गीत हो, अनि प्लस त्यही फिललाई होइन आफ्नो शरीरमा कसरी उतार्ने, शरीरबाट कसरी उतार्ने भन्ने सोचले म नि अब यसो सानोतिनो मोडल गरौँ भन्ने सोचले मात्रै गरेको।
ठिक छ होइन, तपाईँ त राम्रो पनि देखिनुहुन्छ जस्तो लाग्यो, तपाईँ नराम्रो देखिनुहुन्छ भने होइन होइन। तर I think फ्रेममा म तपाईँहरूले एकपटक, किनभने हामीले नेपाल आइडलको फ्रेममा हेरिसकेको हो नि त को कस्तो देखिन्छ भनेर। चाँडै तपाईँहरू तिनैजनाको गीत मात्रै होइन भिडियो पनि आओस्, हाम्रो तर्फबाट बेस्ट विसेस। लास्टमा दर्शकलाई के भन्नु छ? अस्मिताबाट सुरु।
दर्शकवृन्दहरूलाई चाहिँ अब नेपाल आइडलको जर्नीमा उहाँहरूले हामीलाई जति सपोर्ट गर्नुभएको थियो होइन, अब आउने हाम्रो म्युजिकल यात्रामा पनि त्यति नै सपोर्ट गर्नुहुन्छ भन्ने मैले मात्र होइन, हामी सबैजनाले आशा राखेका छौँ। सो अब गीतकै कुरा गर्नु पर्दाखेरि गीत चाँडै नै आउँदैछ, सो त्यो गीतलाई पनि त्यति नै माया गर्नुहुन्छ भन्ने सोचेकी छु मैले, आशा राखेकी छु। र thank you so much for supporting and keep supporting, keep loving.
Vikram के भन्नु छ लास्टमा?
सबैलाई त्यही हो, धन्यवाद भन्न चाहन्छु होइन, यति धेरै माया गरिदिनु भयो। त्यही मायाले गर्दा नि मैले अब यस गीतहरूको रेकर्डिङ मेरो भइरहेको छ। र दर्शकहरूलाई के पनि भन्न चाहन्छु भने अब आफू एउटा जनरको भएपछि अरू जनरलाई नि हेला नगर्नु, अरू जनरलाई पनि रेस्पेक्ट गर्नु। रेस्पेक्ट के हिसाबले गर्नु भन्दा चाहिँ त्यो म्युजिक राम्रो होस् नराम्रो होस् आफ्नो ठाउँमा छ, तर रेस्पेक्ट के हिसाबले गर्नु भने चाहिँ त्यो जनरमा पनि एउटा मेहनत छ होइन। एउटा कुनै रक गीत बनेको छ या कुनै सुफी गीत बनेको छ या कुनै दोहोरी गीत बनेको छ भने त्यो गीत भन्दा नि त्यो गीतलाई बन्नको लागि कति मेहनत त्यहाँ छ, एउटा एरेन्जरको मेहनत, एउटा कम्पोजरको मेहनत, एउटा भोकलिस्टको मेहनत, त्यो पनि हेरिदिनु। किनकि मैले अब लाइक हुन्छ नि, अब म त सबै जेनरहरू गाउँछु मैले होइन, र मैले हरेक जेनरको मान्छेहरूलाई बुझेको छु कि अब रक गीत गाउनेले लाइक सबैलाई भन्नु खोजेको, रक गीत गाउनेले आधुनिक गीतहरूलाई सुफी गीतहरूलाई अब नराम्रो भनिरहेको हुन्छ होइन। अब आधुनिक गीत सुन्नेहरूले रक गीतलाई नराम्रो भनेको हुन्छ। एउटा रेस्पेक्ट गर्नु, जस्तै हामीले एउटा रिलिजियस टोलरेन्स भन्ने सुनेको छौँ, यस्तै जे यो कस्तो भन्छ यस्तो टोलरेन्स हुनुपर्छ जस्तो मलाई लाग्छ। अब सङ्गीत मेन त सङ्गीत नै हो होइन, मेन एउटा सङ्गीतमा नि स्टोरी हुन्छ, एउटा भाव हुन्छ, मेन त्यही भाव बुझिदिनु होइन, गीत जस्तो भयो भने भाव बुझ्नुहोस्, रेस्पेक्ट गर्नुहोस्, सङ्गीतको माया गर्नुहोस्। किनकि अब के भन्ने, अब
म तपाईँको कुरामा म भनिदिउँ एउटा कुरा, सङ्गीत आफैमा सृजना हो, सृजना कहिले पनि नराम्रो हुँदैन। तपाईँलाई के मनपर्छ त्यो मात्रै फरक कुरा होइन। तपाईँलाई यदि विक्रम मनपर्छ भने तपाईँले पवनलाई हेला गर्नु भएन, त्यो मात्रै हो। सङ्गीत पनि त्यही नै हो।
क्याटेगोरी छैन म्युजिकको।
एकदम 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 सही कुरा भन्नुभयो, एकदम त्यही हो, त्यही हो, ठिक छ एकदम।
ठिक छ, के भन्नुहुन्छ लास्टमा पवन? तपाईँ फेरि सिरियस भइसक्नुभयो।
ए होइन, यो माया यो सबै यो कुरा यहाँसम्म यो स्थानमा पुग्न सम्पूर्ण हात चाहिँ सबै हजुरहरूको नै रहेको हो। तपाईँहरू सम्पूर्णले गर्दाखेरि चाहिँ म आज यहाँ पवन गिरी भनेर चिनेर पुगेको छु। यो साथ र सहयोग सधैँभरि हुनुपर्छ, रहिरहनुपर्छ। यो बिना चाहिँ केही असम्भव, केही सम्भवै छैन क्या। यो कुरा चाहिँ केही सम्भव छैन, किन भन्दाखेरि त्यो फिल गरेको कुरा हो हामीले। किन भन्दा चाहिँ तपाईँको
यो कुरा पनि फिल गर्नु भएन,
हो नि त, किन भन्दाखेरि अब हामी यहाँसम्म आउँदाखेरि चाहिँ होइन हामीलाई सपोर्ट नभइदिए भए, माया नगरिदिनु भए, श्रोताहरूले माया नगरिदिनु भए हामी यो स्थानमा हुँदैन थियौँ नि त। त्यो हिसाबले पनि भनेको मैले। अनि यो साथ र सहयोग सधैँभरि रहिरहोस्, किन भन्दाखेरि अबका दिनहरू भावी दिनहरूमा त हामीले धेरै गर्नुपर्ने छ नि त। अहिले त यो त एउटा के होइन, एउटा हाम्रो सुरुवात मात्रै हो, यो सुरुवात यो इनिसियल फेज हो होइन।
यो सुरुवात हो।
यो फेजबाट त हामी अब बढ्दैछौँ नि त। अनि त्यही भएर यो बढ्दो क्रममा चाहिँ बाटो पनि देखाइदिइसक्नु भएको छ तपाईँहरूले। अब बाटो देखाउँदा सँगसँगै हामीसँग हिँडी पनि दिनु भन्न चाहन्छु। यसो गर्दाखेरि चाहिँ अब दुईजनाकै साथ भयो भने चाहिँ हामीले केही गर्न सक्छौँ र लाइफमा बेटरमेन्ट केही फिल हुन्छ भन्ने कुरा।
दुईजना भने
दर्शकबिन,
दर्शकवृन्द र म क्या दुई पक्ष क्या, दुई पक्षबिच चाहिँ केही भयो भने चाहिँ अलिकति लाइफमा बेटरमेन्ट फिल हुन्छ भन्ने कुरा चाहिँ हामी तिनैजनाको तर्फबाट चाहिँ तपाईँहरूसँग।
ए ओके, यो तपाईँको फाइनल कन्क्लुजन थियो, इक्जाममा समरी दिए जस्तो भयो तपाईँको तर्फबाट। यहाँलाई thank you so much तिनैजनालाई। तपाईँहरूको साङ्गीतिक करियर अझ बढी उज्जवल बनोस्, सफल बनोस्। समयको लागि धेरै धेरै धन्यवाद।
thank you so much.